NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा यहाँहरू सबैलाई म नमस्कार र अभिवादन गर्न चाहन्छु। र जनता जान्न चाहन्छन् कार्यक्रममा आज हामी समग्र देशको राजनीति मात्रै होइन, जनताहरू समस्यामा छन्, पीडामा छन्। अविरल वर्षाको कारणले सप्तकोशीमा कटान भइरहेको छ, हजारौँ जनता विस्थापित भएका छन् र उनीहरूलाई अब कहाँ राख्ने, कसरी सरकारले तत्काल कदम चाल्नुको विकल्प छैन। 20,000 जनतालाई बस्ती अब सारेर राख्नुको लागि अब सरकारले तत्काल कदम चाल्नुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सप्तकोशीमा जहिले पनि बाढीको वितण्डाले ठुलो समस्या ल्याउँछ र सप्तकोशी नदीको कारणले गर्दाखेरि, त्यहाँको कटानको कारणले गर्दाखेरि धेरै समस्या जनताले भोगेका छन्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र उदयपुरका जनताहरू ठुलो समस्यामा परेका छन्। 2000 जनतालाई यतिखेर बस्तीबाट हामीले सारेका छौँ, भिन्दै अन्त्य राखेका छौँ भने 20,000 जनता यतिखेर अब बिचलिया परिरहेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। र आज हामी मधेस प्रदेशको कुरा गर्न चाहन्छौँ। मधेस प्रदेशमा भ्रष्टाचार भयो, साइकल खरिद प्रकरणमा 10 करोड भ्रष्टाचार भयो र भ्रष्टाचारमा को को मुछिए त? अख्तियारले आज विशेष अदालतमा मुद्दा दायर गरेको छ र भनेको छ मधेस प्रदेशमा भ्रष्टाचार भइरहेको छ र साइकल खरिद प्रकरणमा त 10 करोडभन्दा बढी भ्रष्टाचार भयो र भ्रष्टाचारी को को छन् त? मधेस प्रदेशका मुख्य सचिवलाई भ्रष्टाचारी ठहराइएको छ, उहाँको विरुद्ध मुद्दा दायर गरिएको छ, तर नेताहरूलाई बचाएको छ अख्तियारले पनि। किन नेताहरूलाई बचायो अख्तियारले, के कारणले? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी हाम्रो देशमा भ्रष्टाचारीहरूको कुरा गर्दाखेरि भ्रष्टाचारीहरूले देशमा जुन किसिमको आजको अहिलेको जनताको कुरा गर्दाखेरि ठुलो किसिमको चाहिँ देशमा बर्बादी बनाइरहेका छन्। किन भ्रष्टाचारीहरूलाई किन कारवाही गर्न सकेन अख्तियारले, किन हिम्मत गरेन, अब ठुल्ठुला माछालाई किन पक्रन सकेन चुनावको मुखमा? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। भ्रष्टाचारीहरूलाई कम्मर कसेर कारवाही गर्नै पर्छ र दोषी जतिलाई जेलमा कुच्नै पर्छ, हाम्रो आग्रह छ। अख्तियारलाई पनि अब हिम्मत गर्नुपर्छ, खुट्टा कमाउनु हुँदैन। भ्रष्टाचार आजको हाम्रो देशको महारोग हो र यो महारोगबाट नेपाललाई उन्मुक्ति दिनको लागि अब सबैले सङ्कल्प गर्नैपर्छ, जनता पनि उठ्नैपर्छ र भ्रष्टाचारबाट यदि यो देशलाई बचाउन सक्यो भने देशले ठुलो प्रगति र उन्नति र विकास गर्न सक्छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी अब सरकारले चुनावको मिति घोषणा गर्दैछ। आज बसेको 5 दलीय गठबन्धनको शीर्ष नेताहरूको बैठकले मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन गराउने सङ्कल्प गरेको छ र भनेको छ अब निर्वाचनको विकल्प छैन। मङ्सिर 4 गते निर्वाचन हुँदैछ सङ्घ र प्रदेशको, एकै दिन एकै चरण देशभरि। यो निर्वाचन सबैको लागि चुनौती छ, दलको लागि अग्नि परीक्षा छ र पाँच दलले गठबन्धनले अब देशभरि उम्मेदवारी दिँदाखेरि त्यहाँ भागबन्डामा, सिटमा, तालमेलमा महाभारत छ।
आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र एमाले पनि अर्को गठबन्धन बनाउँदैछ र केपी शर्मा ओलीले पनि विभिन्न पक्षमा वार्ता गरिरहनु भएको छ। एमाले एक्लै चुनावमा जाने पक्षमा छैन र पाँच दल र एमालेको बीचमा देशभरि प्रतिस्पर्धा हुँदाखेरि पाँच दलीय गठबन्धन यदि साँच्चीकै मिलेर गयो भने, सिटको तालमेलमा सहमति भयो भने एमालेलाई फलामको चिउरा हुनेछ आगामी निर्वाचन। त्यसैले एमाले पनि विकल्पहरू खोजिरहेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। कोरोनाको सङ्क्रमण हत्तै बढेको छ पछिल्लो समय, हामी सबैले सावधानी अपनाउनुको विकल्प छैन। किन बढ्यो सङ्क्रमण? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र सङ्क्रमण बढिरहँदाखेरि मास्क लगाएर हिँड्नुहोस्, मेरो आग्रह छ सबैलाई। र मास्क नलगाउनेहरूलाई ठुलो समस्याहरू आउन सक्छ र खोप लगाउनुहोस् र मास्क पनि लगाउनुहोस्, सबैलाई मेरो आग्रह छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी ताइवानको कुरा गर्न चाहन्छौँ। अमेरिकन सभामुखको ताइवान भ्रमणलाई लिएर विश्वव्यापी रूपमा यतिखेर तरङ्गित जनमत बनेको छ। चीनले कडा प्रतिक्रिया दिएको छ र अमेरिकालाई भनेको छ ताइवानमा हस्तक्षेप नगर, नेपालको साथ चीनले खोजेको छ। साँच्चीकै अब नेपालले के गर्ला? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। हामीसँग खेलकुद, मनोरञ्जन धेरै विषयवस्तु छन्। देशको अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मन्त्रीबाट हटिसकेपछि तपाईँले माधव कुमार नेपालको निवास कोटेश्वरमा गएर किन संवाद गर्नु भएन? जनता जान्न चाहन्छन्, बताउनुहोस्। आज
यस्तो पनि प्रश्न हुन्छ र?
यो प्रश्नै हो। धेरैले भनेका छन् रामकुमारी झाँक्रीले माधव कुमार नेपाललाई नेता स्वीकार्नु भएन।
पार्टीको अध्यक्षलाई नस्वीकार्ने भन्ने कुरै भएन नि।
तपाईँले भित्रभित्रै उहाँको विरोध गरिरहनु भएको छ।
छैन, गरेको छैन,
मन्त्री हटेकोमा तपाईँमा रुष्टता छ, असहमति छ।
छैन, एकदमै छैन। पुरा पुरो सहमति छ। पुरै स्थायी कमिटी, पोलिट ब्युरोदेखि केन्द्रीय कमिटीसम्म साइन गरेर पुरापुरो सहमति गरेर सहमति अनुसार राष्ट्रिय सभाबाट जवाफ दिएर तपाईँको बिदा भएर राजीनामा नदिई बिदा भएर हिँडेकी मान्छे।
माधव कुमार नेपालले भन्नुभएको छ मन्त्रीबाट हटेपछि रामकुमारी झाँक्री मेरो निवासमा आउनु भएन, तपाईँ किन जानु भएन भन्नुहोस् न त।
त्यसो त उहाँले बोलाउनु पनि भएको छैन, तर मेरो काम पनि परेको छैन। अब पहिला पहिला अब रिपोर्टिङ गर्न पनि कुनै कामको चाहिँ ब्रिफिङ गर्न पनि जानुपर्ने भए मन्त्री भएको बखत जानुपर्ने मेरो दायित्व हुन्थ्यो। अनि मन्त्री नहुँदाखेरि फेरि उहाँ नेता भएको बखत पनि हामीले आफूले गरेको कार्यक्षेत्रको केही न केही ब्रिफिङ, केही न केही रिपोर्टिङ गर्न नेताकोमा जानुपर्ने हुन्थ्यो। अहिले पार्टीको सचिव छु, तर मलाई प्रपरली तोकेको जिम्मेवारी छैन, त्यस कारण मैले रिपोर्टिङ गर्नु नै परेन। मन्त्री पनि छैन, त्यस कारणले मैले गएर रिपोर्टिङ गर्ने विषय पनि रहेन। एकजना संसदको सदस्य हुँ, त्यो हिसाबले चाहिँ नागरिकता विधेयकमा संशोधन हालेको थिएँ। दलहरूको बिचमा सहमति भएको हाल्न नमिल्ने भन्ने जस्तो कुरा पनि थाहा पाएँ, तर मलाई थाहा थिएन। थाहा नभएको कारणले संशोधन हालेँ, संसदमा बहस गरेँ, छलफलमा भाग लिएँ र आफ्नो प्रस्ताव चाहिँ गठबन्धनलाई अप्ठ्यारो नहोस्, नागरिकता विधेयक चाहिँ पास होस् भन्ने मनसायले चाहिँ मैले हालेको संशोधनहरू अधिकांश संशोधन सम्बोधन भए। एउटा संशोधन मेजर थियो, जुन वैवाहिक अङ्गीकृतलाई केही सीमा राख्ने भन्ने विषय, त्यो विषय स्वीकृत नहुने अवस्था थियो, त्यो मैले स्थगन गरेँ। मेरो पोलिटिकल एजेन्डा हो र मैले यो गरि नै रहनेछु भनेर। त्यसो भए मलाई अब उहाँले पनि बोलाउनु भएको छैन र मलाई
तपाईँलाई अहिलेसम्म माधव कुमार नेपालले फोन गरेर बोलाउनु भएको छैन? तपाईँ पार्टीको सचिव हो।
होइन, त्यही कारणले उहाँको पनि जिम्मेवारी होला, तर अब मेरो पनि जिम्मेवारी त हो। तर अब म जिल्लातिर पनि गएँ, अलिअलि अरू अरू साथीभाइहरूसँग पनि अलिअलि इन्गेजै छु। अनि फेरि अलि बिचमा धन्य धन्य एक वर्ष जति चाहिँ एकदमै धेरै त्यो काम काम कामको बाटोबाट हिँडेको भएर मेरो आफ्ना कतिपय निजी कामहरू थिए, मामलाहरू थिए, त्यसको सेटलमेन्टको कामहरू थियो। त्यो भएर पनि अब एक महिनाको समय चाहिँ मेरो लागि आफ्नो निजी सेटलमेन्ट, अनि त्यस पछाडि यसो बच्चालाई दिने टाइम, जिल्लामा गएँ, साथीभाइसँग भेटघाट, यत्रो लामो ग्याप भएको भएर आफ्नो सम्बन्धहरूको नवीकरण त्यतैतिर लागेको भएर पनि खासै
त्यसो एक महिनामा तपाईँले एकपटक पनि माधव कुमार नेपालको निवासमा गएर कुराकानी गर्नु भएन मन्त्री हटेपछि।
प्राय चाहिँ निवासमा जाने चलन हाम्रो कमै हुन्छ।
तर शीर्ष नेताहरूको निवासमा सबै जान्छ नि नेताहरू त, त्यहाँ ओहिरो लाग्छ नि।
तर हाम्रो माधव गौडको घरमा पनि पहिला उहाँ महासचिव हुँदा पनि खासै गइन्थेन। हामीले धेरैजसो नेताको घर पनि देखाएको थिएनौँ एमालेमा हुँदासम्म। पछिल्लो चरण चाहिँ खास गरी ओली कमरेड चाहिँ पार्टीमा नेतृत्वमा आएपछि अलि घर घर जाने कल्चर बढ्या हो, त्यति धेरै चलन पनि होइन हाम्रो।
घरमा जाने नेताको चाकरी गर्ने प्रचलन त छ नि त राजनीतिमा।
त्यस्तो प्रचलन खासै पुरानो त थिएन। र अर्को कुरा यस्तो हुन्छ, मैले कुनै जरुरी कामको लागि अथवा भेट्न पर्दा म भेट्न पाइ नै हाल्छु, भेट्नुपर्ने पनि हुन्छ। तर यो बिचमा मलाई कामै परेको छैन।
तर माधवका नेपालको चित्त दुखाइ भयो नि त रामकुमारीजी, उहाँले त सार्वजनिक रूपमा भन्नुभयो नि त, मन्त्रीबाट हटाउने बित्तिकै बोलचालै बन्द गर्ने, पार्टी अध्यक्षलाई भेट्न नआउने।
ए त्यस्तो गुनासो भए त त्यस्तो त होइन, किनभने हामीले उहाँहरूले त्यो पार्टीको निर्णय हो, पार्टीको निर्णय हामी समेत पछिल्ला दिनमा सहभागी भयौँ, त्यो भएर त्यसमा कुनै गुनासो छैन।
तर तपाईँहरू चारजना जसरी मन्त्रीबाट बाहिरिनु भयो नि, मन्त्रीबाट हट्नेहरूले चाहिँ अहिलेसम्म पार्टीको गतिविधिमा किन आफूलाई सक्रिय बनाएनन्?
अब त चुनाव घोषणा हुन्छ भोलि, अब त्यसपछि त सबैले आफ्नो काम गर्नै परिहाल्यो। त्यो भएर आफ्नो तहको
तपाईँहरूको बिचमा संवाद भइरहेछ, कुराकानी भइरहेछ, विरोध खतिवडा तपाईँ प्रेमाले सबैको बिचमा
भएको छ, केही केहीकोसँग छैन होला, अदरवाइज सबैसँग छ।
तपाईँहरू एमाले प्रवेश गर्ने तयारीमा हो?
छैन त्यस्तो त बल्ल बल्ल बनाएको पार्टी।
बाहिर चर्चा सुरु भएको छ,
अब यो पार्टीलाई अलिकति हामीले कम्युनिस्ट आन्दोलनको एउटा मूल प्रभाव बन्छ भन्ने सपना पनि देखेका छौँ। अहिले कसरी अलि पार्टी खुट्टा टेकिरहेछ, कसरी पुनर्गठित भएको छ भन्ने कुरालाई हेरेर होइन, अलि योभन्दा अलि पछाडिको अलि टाढाको बाटो पनि पहिलाको भएर व्यक्तिगत हिसाबले एमालेमा जाने कुनै योजना छैन, त्यस्तो गरिँदैन।
तर भविष्यमा चाहिँ असम्भव छ र, किनभने तपाईँहरू चुनावमा जाँदाखेरि सङ्गठन कमजोर छ, एकीकृत समाजवादीको जनमत छैन।
अब त्यो त राजनीति, त्यो त राजनीतिक हो, राजनीति त अनेक सम्भावनाको खेल हो नि त। त्यो त किन मैले डिनाइ गर्छु र नकार्न पर्ने नै कुरा केही छैन।
माधव कुमार नेपालको नेतृत्वलाई मानेर तपाईँ लामो समय छ नि एकीकृत समाजवादीमा रहन सक्नुहुन्न।
कसले भन्यो त्यस्तो कुरा?
बाहिर आएको हल्ला सूचना,
पार्टी अध्यक्षलाई नमान्ने भन्ने त के कुरै भएन नि पार्टी पद्धतिमा।
तर माधव कुमार नेपालको कार्यशैलीले तपाईँको असन्तुष्टि आयो नि त बाहिर पछिल्लो समय। उहाँले पनि राम्रोसँग पार्टीलाई हाँक्न सक्नु भएन, संस्थागत गर्न सक्नु भएन।
होइन, उहाँको कार्य असन्तुष्टि भन्नाले जुन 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 प्रश्न हामीले ओली सरमाथि गरेर आयौँ त्यो प्रश्न माधव कमरेडलाई पनि हुन्छ, त्यो सबैलाई हुन्छ र त्यो प्रश्न स्वयं मलाई पनि हुन्छ।
ठ्याक्कै भन्नुहोस्, असन्तुष्टि केमा हो तपाईँको?
त्यसकारण हामी प्रश्न रोहित मान्छे होइन। हामीले जुन विषयमा असहमति राख्दै आयौँ अनि आफूले गरेपछि त्यो ठिक हो भन्न चाहिँ मिल्दैन। त्यसो भए भएर कैयौँ कार्यशैलीगत कुराहरूमा हुनसक्छ असहमतिहरू, आलोचनाहरू हुनसक्छ। उदाहरणको लागि मैले एउटा सानो उदाहरण दिन्छु। ओली सरले बालुवाटारबाट करिब 400 सडक, 250-300 हस्पिटल, यो सुनकोशी मरिन डाइभर्सनको सिँचाइको आयोजना लगायतको त्यहाँबाट उद्घाटन गर्नुभयो इलेक्ट्रोनिक। तर ती आयोजना कहाँ बन्ने भन्ने कुरो टुङ्गो थिएन, त्यसको स्रोत सुनिश्चितता भन्ने टुङ्गो थिएन। म पार्लियामेन्टको अर्थ समितिमा बस्या भएर कतिपय विधि सम्बद्ध कुराहरू त बुझ्छु, अनि त्यसको लागि मैले चर्को आलोचना गरेँ ओली सरको र मैले त्यसको चाहिँ विरोध पनि गरेँ। सिमिलरली मेरो नेताले पनि त्यस्तै काम गर्नुभयो भने त बाहिर नभनौँला, तर मेरो असहमति त रहन्छ। जस्तो हिजो उहाँले गौरमा गरेको शिलान्यास न कार्यक्रम छ, न बजेट छ, न स्रोत सुनिश्चितता छ, न टेन्डर आह्वान भएको छ। उहाँ दुई दुईवटा धर्मशाला सभागृहहरूको शिलान्यास गरेर आउनुभयो, त्यो स्रोतको सुनिश्चितता पनि छैन, बजेटमा कार्यक्रम पनि छैन, एलआइएमबिएस कोड पनि छैन, ठेक्का पनि लगाएको छैन, ठेक्का प्रक्रिया सुरु पनि भएको छैन, अर्थले सुनिश्चितता पनि दिएको छैन, कुन स्रोतबाट काम गर्ने भन्ने थाहा छैन, तर उहाँले शिलान्यास गर्नुभयो। कुरो त उही भएन र भने पब्लिक कन्जम्सनको लागि
त्यसो माधव कुमार नेपाल र तपाईँको बिचमा बोलचाल बन्द भयो क्या? प्रश्न त्यतातिर हो रामकुमारजी।
होइन त त्यो हो। यस्ता कुराहरूमा मेरो जस्तो अहिले बागमती कोरिडोरमा मैले कति 41वटा घर टहराहरू हटाएँ होइन, त्यो साथ दिएन।
तर त्यतिखेर तपाईँलाई पार्टीले साथ दिएन,
तर अहिले मैले हटाउने गरेका निर्णयहरू धमाधम उहाँहरू खोल्ने प्रयास गर्दै हुनुहुन्छ। मैले सहरी विकास मन्त्रालयमा सबभन्दा ठुलो बेरुजुको अङ्क सिर्जना गरेको उपभोक्ताद्वारा गरिएको काम, त्यसले गर्दा ग्रासरुटसम्म भएको भ्रष्टीकरण, कामको क्वालिटी नभएको कुरा, आर्थिक अनियमितता भएको कुरा, अख्तियार महालेखाको प्रतिवेदनले बार बार औँलाएको कुरा म मन्त्री भएर आएपछि बन्द गरेँ। अनि नयाँ मन्त्री भएपछि गएका केही दिन खोलिदिनु भयो।
मेटमणि चौधरीले धमाधम खुला गरिदिनु भयो, खोलिदिनु भयो।
त्यसकारण पार्टीको धारणा के हो त? म त सैद्धान्तिक हिसाबले यही प्रश्न गर्छु कि हामी भ्रष्टीकरणको बाटोतर्फै जाने हो भने त तपाईँको किन अरूलाई प्रश्न गर्ने? त्यसो भएर हो यस्ता मेरो आफ्नो मन्त्रालयमा भएको काम देख्दैछु नि। बागमती कोरिडोरमा मैले दुनियाँले बनाएका, राज्यकै पैसा लाएर बनाएका तपाईँको जो राइट अफ वे क्लियर नभएर आयोजना अलपत्र भएर दशौँ वर्ष क्रोनिक भएको आयोजना अगाडि बढाउन, बिआरबिआइबी प्रोजेक्ट अगाडि बढाउन जुन मेहनत गरेँ, एडिबी साइडको, हाम्रो प्रोजेक्ट साइडको, अनि त्यस पछाडि बागमतीमा, त्यसपछि कन्ट्र्याक्टर साइडलाई मैले जसरी एउटा कन्फिडेन्समा ल्याएर काम लगाउँदै थिएँ, आज धमाधम त्यहाँ टोयलेट बनाउने नाममा, धर्मशाला बनाउने नाममा के का स्वीकृति गर्दै हुनुहुन्छ भन्ने कुरा सुन्छु। अब यसो गर्ने हो भने त हामी रिफर्म गर्न खोजेको हो कि होइन भन्ने प्रश्न आइहाल्छ नि।
रामकुमारी झाँक्रीले गरेको कामलाई मेटमणि चौधरीले उल्ट्याउँदै जानुभएको छ।
अरू पनि उल्टाउनु भएको छ, कैयौँ प्रश्न तपाईँको चिठी काटेर उल्टाउने, फेरि चिठी काटेर खुला गर्ने, यसो देख्दैछु। विकास समिति समेत लागेर जे गरिरहनु भएको छ त्यो कुरा त म पब्लिकली कुनै दिन भन्छु, किनभने मैले भनिसकेँ त छैन, उहाँसँग केही छैन।
भन्नुहोस् न, आज जनता जान्न चाहन्छ तपाईँको असहमति मेटमणि चौधरीसँग छ नि होइन?
म उहाँसँग असहमति राख्न पर्ने कुनै कारण छैन, मेरो पार्टी अध्यक्षसँग मात्रै हुन्छ असहमति, अरूसँग के हुन।
त्यसमा तपाईँको मन्त्रीसँग असहमति होइन, पार्टी अध्यक्ष माधव कुमार नेपालसँग हो।
मलाई त्यो किनभने हामीलाई अध्यक्षज्यूले मलाई ब्यान्दलगढलाई त्यो संसद भवन बनायौँ, सिंहदरबार सहरी विकासले बनाउँदैछ, त्यहाँ काम हुँदैछ, त्यसको राइट अफ वे क्लियर गर्नलाई ब्यान्दलगढलाई चाहिँ ल र नारायणहिटीमा बनाउने भन्ने कुरो थियो। अनि त्यो प्रस्ताव क्याबिनेट लान पर्ने थियो। मैले क्याबिनेट लाने जग्गा सम्बन्धी कुरा कम्तीमा पार्टीलाई चाहिँ इन्फर्म गर्छु भनेर मैले के रिपोर्टिङ गरेँ, ब्रिफिङ गरेँ। अनि उहाँले चाहिँ ब्यान्दलगढलाई चाहिँ त्यहाँ बनाउन नबनाउने भन्ने कुरा गर्नु, मेरो पार्टीले नबनाउने धारणा राख्छ भने फाइन, त्यसो भए अन्त जग्गा खोजौँ। म चारैतिर चोभारदेखि तल यो तारकेश्वर नगरपालिकादेखि यो पशुपतिको त्रिशुल गुठीकोदेखि लिएर उता थुप्रै ठाउँमा जग्गा खोज्यौँ। अनि मैले फेरि आर्मीसँग पनि कन्साइन लिनुपर्ने, किनभने उहाँहरूलाई बिहान दललाई त खास गरी उहाँहरू चाहिँ यो शुभ कार्यहरू, अब आर्मी दिवसहरू यस्तो यस्तोमा आउने हो नि त, टुँडी खेल उहाँहरूको कार्य लगभग उहाँहरूले त्यो पर्फर्मेन्स गर्ने ठाउँहरू, आर्मीका क्लबहरू हुने भए भएर त्यो डेस्टिनेसन पनि ठिक ठिकै होस् भनेर आर्मीको चिफ साहबसँग अनि त्यसपछि आर्मीको यो उसको यो घर जग्गा निर्माण सम्बन्धी काम गर्ने जज साहबहरूसँग निरन्तर कन्ट्याक्टमा रहेर मैले जग्गा प्राप्तिको प्रोसेस सुरु गरेँ। त्यहाँ मलाई गर्न नगर्न भन्नुभयो। अनि मैले पशुपतिको उता त्यो पब्लिकले इन्क्रोचमेन्ट गरेको जग्गा पनि थियो, झन्डै 450 रोपनी, त्यसमध्ये मलाई 20 रोपनी मात्रै जग्गा दिनु, अनि अरू हामीले इन्क्रोचमेन्ट पनि हटाउँछौँ, पछि पेरिमिटर्सहरू पनि लगाइदिन्छौँ, पशुपतिको जग्गा संरक्षण गर्छौँ भनेर कुरा गरेँ। मैले चाहिँ आले पर्यटन मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँलाई समेत राखेर कुरा गरेँ। अब मेरो काम गर्ने ठाउँमा चाहिँ अब न आलेलाई भनिदिनु भयो उहाँले, न त्यो काम अगाडि बढ्यो। अब मैले चाहिँ काम गर्न एउटा खोज्दाखेरि त्यसलाई तगारो हाल्ने काम भयो। अब अहिले गरेका निर्णयहरू उल्टिँदै गए। यो संजोग मात्रै हो कि इन्टेन्सन हो भन्ने पनि लाग्छ क्या मलाई। अहिले मलाई आर्मीको चिफ साहबले के भन्दै हुनुहुन्थ्यो, म यो मन्त्रीबाट बिदा हुने हुने बेलामा एउटा सन्दर्भमा भेटेको थियो। अनि त्यो आर्मीको त्यो ऊ हेर्ने त्यो चिफ साहबले पनि पटक पटक भन्नुभएको छ। अनि त्यो जग्गा सम्बन्धीको काम आर्मीको हेर्ने जज साहबले पनि हजुर भएकै बेलामा एउटा निर्णय केही गरिहालौँ न भनेर भन्दै हुनुहुन्थ्यो। अब मलाई त ती कामहरू गर्न चाहिँ उहाँहरूले खासै अब सहयोग गर्नु भएन।
पार्टीले तपाईँलाई रोक्यो छेक्यो, काम गर्न दिएन,
त्यसो भएर अहिले काठमाडौँमा फोहोर मैलाको यत्रो विकराल अवस्था छ, एउटा लाइनमा ल्याएर काम गरिसकेको थिएँ मैले होइन सिस्टोलमा।
तर अल्पत्र पऱ्यो नि तपाईँको काम त।
अब त्यसो भएर
त्यतिखेर जुन किसिमको तपाईँले मिहिनेत गर्नुभएको थियो, बालेन शाह र तपाईँको बिचमा एउटा केमिस्ट्री मिलाएको थियो।
मिलेको थियो। जस्तो बालेनजीलाई मेयर साहबलाई हेर्नु त, म हिजो चक्रपथ गएको थिएँ।
अहिले त फोहोरको डुङ्गुरले काठमाडौँ दुर्गन्धित छ, समस्या छ, व्यवस्थापन भएन। रामकुमारीजी, तपाईँको निर्णयको विरुद्ध आन्दोलनमा गइसके स्थानीय बासिन्दा,
मेरो निर्णयको विरुद्ध स्थानीय बासिन्दा जानुहुन्न, त्यहाँको स्थानीय तहको
स्थानीय बासिन्दाले भनिसके हामी मान्दैनौँ, कार्यान्वयन भएन।
होइन, मेरो निर्णय नमान्नुपर्ने कुरै भएन नि। उहाँहरूले त मेरो निर्णय मानेर काम अगाडि बढाउनलाई सहयोग गर्नुभएको थियो। अब कसैले काम गर्दैन भने त उहाँहरूले दबाब दिनुहुन्छ। मैले 7 दिनको खरिद प्रक्रिया सुरु गरेर क्याबिनेटबाट मैले बाटो बनाउनलाई, बाटो त बन्दैछ, मैले हिजो मात्रै पनि आयोजना प्रमुखलाई सोधेको थिएँ, होइन नो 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 no बाटो नो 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 छोडिदिन्छु भने स्थानीय नो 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 छोड।
तर जसरी बन्नु पर्थ्यो तीव्र गति बनेन, काम भएन, सम्झौता अनुसार काम भएको छैन। स्थानीय बासिन्दाले मलाई भनिसके, रिपोर्टर्स क्लबमा आएर उनीहरूले पत्रकार सम्मेलन गरेर आन्दोलन कार्यक्रम घोषणा गरिसके।
तपाईँले अरू सयौँ अन्तका मुर्खु भन्ज्याङदेखि अन्तका बाटाका कुरा गर्नुहुन्छ भने ती रेगुलर काम हुन्, अहिले हुँदैन।
तर इमर्जेन्सी काम मैले स्थानीय तहसँग कमिटमेन्ट गरेको काम के थियो भने तीन पिप्लेदेखि बञ्चरे डाँडासम्म जाने 12.5 किलोमिटर बाटो हो र 200 मिटर जति त्यो फोहोरको पहाडबाट त्यो सिस्टोलबाट लाने हो, त्यहाँ ग्याबिङ वाल लाएर लान पर्ने हो। त्यो पिच न त्यो ढलान पनि हुँदैन, कालोपत्रे पनि नहुने भए भएर त्यो अलि अप्ठ्यारो काम थियो। त्यही कारणले भौतिकले त्यो कामलाई प्रायोरिटी नदिएको भएर हामीले सहरीले टेकओभर गरेर गरेको काम हो। त्यो कामको लागि त तपाईँको निर्माण व्यवसायीले जेठको कति गते टेन्डर निकालिसकेपछि अहिले काम सक्ने भने एक साइडको काम उहाँहरूले गरिसक्नु भएको छ, उताबाट गएका गाडीहरू फर्केर आउने स्थिति छ। अर्को साइड त फेरि रोकेर के गरेर गर्नुपर्छ नि त, राइट अफ वे क्लियर हुनु पऱ्यो, डिस्टर्ब हुनु भएन, ट्राफिक डाइभर्सन गर्नु पऱ्यो। त्यो आयोजना प्रमुखले मेहनत साथ काम गर्नुभएको छ। मैले हिजो मात्रै पनि रिपोर्टिङ ल्याएको थिएँ। हिजो म चक्रपथ उता माथि गएको थिएँ, अनि बागमतीको यो उसमा यो रुद्रमती करिडोरबाट हिँड्दै गर्दाखेरि त्यो पुलमुनि दायाँ बायाँ यति धेरै फोहोरहरू राखिएर छ ट्रान्सफर सेन्टर जस्तै, जो मैले पहिला सबै हटाएको थिएँ।
फोहोर त जताततै छ, फोहोरले त काठमाडौँलाई छ नि यति दुःख दिएको छ, जनताहरू यति पीडामा छन्, मुख छोपेर हिँड्न थालिसके, डुङडुङ गनाएको छ काठमाडौँ,
अनि त्यो भएपछि मैले उ गरिसकेँ। अब डुङडुङ गनाउने मात्रै होइन, अब यसमा अब अलिकति मनसुन, हाम्रो मनसुन नेपालमा मनसुन अझै आएको छैन कि के छ कसो छ।
रोगको महामारी पनि फैलिसक्यो।
अब जुन एकदम 7 दिन 10 दिन कन्टिन्यू हेभी रेनफल हुन्छ नि, त्यो बेला चाहिँ त्यो फोहोरहरू बग्ने, ढलहरूमा पस्ने, टालिने, थुनिने, यो अनेक प्रब्लमहरू आउँछ। त्यस कारणले मैले वैशाखतिर पनि मैले एकदम धेरै मेहनत पनि त्यही कारणले गरेको थिएँ। त्यो भएर मलाई पनि चिन्ता लाग्छ, किनभने मैले स्टार्ट गरेको थिएँ।
तपाईँले गरेको काम त बालुवामा पानी हाले जस्तो खेर गयो नि त रामकुमारीजी।
अनि काठमाडौँको मेयर साहब, ललितपुरको मेयर साहबहरू, अनि त्यसपछि अरू यो उपत्यकाको अरू मेयर साहबहरू सबै उत्साहित हुनुहुन्थ्यो। अनि कोअर्डिनेसनको कामहरू राम्रै भइरहेको थियो। खास गरी बालेनजीले यसमा चाहिँ अलिक डेडिकेटेड ढङ्गले काम गर्नुभएको थियो। जसमा
तर अहिले त बालेन शाहले पनि काम गर्नु भएन, उहाँ पनि असफल बन्नुभयो।
अब होइन, उहाँलाई त्यस्तो अहिले दुई महिना भएको छैन, बालेनजीको असफलता नाप्ने बेला भएको छैन र असफलताको कामना पनि गर्नु हुँदैन। त्यस्तिको उत्साहित युवाहरूलाई साथ सहयोग भरोसा दिनुपर्छ। म त त्यो गर्न चाहन्छु। अनि अर्को कुरा त्यहाँ चाहिँ यो फोहोर मैलाको इस्युमा चाहिँ अब अरू अरू इस्युमा डाइभर्ट भएर फोहोर सङ्कलनका लागि बरु मान्छे खोज्ने यो गर्ने भन्ने देख्छु। जस्तो फोहोर सङ्कलन गर्न अहिले कम्पनी चाहियो होइन, यहाँ यो फोहोर सङ्कलन गर्ने कुरा स्रोतमा फोहोर सङ्कलनको कुरा चाहिँ के छ भने अहिले जे गरेको छ यही इकोसिस्टमबाट काम गर्यो भने पनि हुन्छ। तर ट्रान्सफर गर्ने र त्यसपछि उसमा ल्यान्डफिल साइटसम्म लाने कुरा चाहिँ हाम्रो लागि इस्यु हो र सिस्टोलको चाहिँ पोस्ट क्लोजको चाहिँ इस्यु हो। अब त्यतातिर गएको नगएको मलाई थाहा छैन र त्यो गल्ती गर्न हुँदैन, किनभने यो पहिला नेपसले पनि फोहोर कलेक्सनमा हात हाल्न खोज्या भएर यो विरोध भएको कारणले सफल पनि भएको होइन। त्यो भएर यो यतातिर धेरै ध्यान दिएर गरून् साथीभाइले, मैले त्यही आग्रह गर्न चाहन्छु। अर्को कुरा मैले चाहिँ यो महानगरपालिका अरू नगरपालिकाहरूलाई पनि फोहोरलाई स्रोतमा वर्गीकरण गरौँ भन्ने कुरा गरिरहेको थिएँ। म मन्त्री भएर आएपछि पहिलो प्रायोरिटी दिएर
त्यो त हावादारी कुरा भयो नि त, कार्यान्वयन भएन नि रामकुमारीजी।
त्यो एडभोकेसी गरे स्थानीय तहले गर्ने हो त्यो काम। एडभोकेसी पनि गरिरहेको थिएँ। एउटा फिल्म पनि बनाएको थिएँ महजोडीको नेतृत्वमा, एउटा सर्ट फिल्म, एउटा सन्देशमूलक, त्यो पनि रिलिज गर्न सायद बाँकी छ, के भइरहेछ कुन्नी। अनि त्यसको एउटा सन्देश छ। अनि त्यस पछाडि आएर स्रोतमा फोहोरलाई वर्गीकरण गरिसकेपछि एउटा म्यानुअल चाहिन्छ कि हामीले कुन फोहोर कहिले लान्छौँ, कहाँ विसर्जन गर्छौँ, कसरी कलेक्सन गर्छौँ, त्यसको वैज्ञानिक व्यवस्थापनको म्यानुअल बनाउनको लागि सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयको सहसचिवज्यू, हाम्रो मन्त्रालयको टिमलाई चाहिँ मैले त्यो रिक्वेस्ट पनि गरेको थिएँ, किनभने एक्सपर्टहरू उहाँहरू हो, त्यसरी काम गर्ने भनेर बनाएको थियो। थुप्रै कामहरू वर्कआउट भएको।
एमालेको कुरा गर्दाखेरि केपी शर्मा ओलीले अब फेरि पनि एकीकृत समाजवादीका नेताहरू र सांसदहरू हाम्रो पार्टीमा आएर अब चुनावमा भाग लिन्छन् र उम्मेदवारी दिन्छ। रामकुमारी झाँक्री पनि एमालेमा प्रवेश गर्ने गृह कार्यमा जुट्नु भएको छ भनेर बाहिर सूचनाहरू आयो, त्यसमा कति सत्यता छ?
गलत।
तपाईँ जानुहुन्न एमालेमा? पहिला पनि तपाईँले भन्नुभएको थियो जान सक्छु परिस्थिति अनुसार, समय बलवान हो भन्नुभएको थियो।
एमाले र समाजवादी पार्टी एकता हुन सक्ला, अनि हाम्रो त्यो एउटा अर्को एउटा वामपन्थी ध्रुवीकरण हुन सक्ला अथवा अर्को केही चिज हुन सक्ला, त्यो भविष्यको कुरा। तर तत्कालीन आजको अवस्थामा त त्यो परिस्थिति छैन,
एमाले र एकीकृत समाजवादीको बिचमा एकता हुनसक्छ?
छैन अहिले सम्भावना।
चुनावपछि एकता हुनसक्छ? सहकारी हुनसक्छ?
पछिको कुरा सम्भावना जे पनि हुन सक्ने भयो, तर अहिले छैन,
चुनावमा तालमेल हुँदैन एमालेसँग तपाईँको पार्टीको।
देख्दिनँ म।
कङ्ग्रेसले तपाईँहरूलाई उचित स्थान दिएन भने के गर्नुहुन्छ आगामी निर्वाचनमा? सिटको बाँडफाँडमा महाभारत देखियो भने
त्यसमा हामीले समन्वय गर्छौँ, संवाद गर्छौँ र हामीले न्यायोचित वितरणको कुरा होस् भन्ने कुरा चाहिँ हामीले आग्रह गर्छौँ।
तपाईँको प्रस्ताव के हो? एकीकृत समाजवादीको चाहिँ प्रस्ताव के हुनसक्छ मोडालिटी सिटको कुरा गर्दाखेरि 165मा?
अब हाम्रो तहमा गफ गर्न दिने हो भने हामी मिलाउँछौँ। हाम्रो तहमा हामी नेताहरूले फाइनल्ली निर्णय गर्ने नेताहरूले गर्ने हो, तर बाँडफाँडमा सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले टुङ्गो लाउने कुराको जिम्मा दियो भने हामी मिलाउन सक्छौँ। कङ्ग्रेसको पनि तल्लो तहको नेतृत्वमा, चिफ प्रमुख लिडरसिपमा होइन, तल्लो लेभलमा, र अरू पार्टीको पनि त्यस्तो गरायो भने हामी एकदमै सबैलाई खुसी खुसी हुने गरी हामी मिलाउन सक्छौँ।
तपाईँको पुस्ताले मिलाउन सक्छ, तर अहिलेको नेतृत्व चाहिँ असफल भयो, उनीहरूले मिलाउन सक्दैन।
किनभने यो स्थानीय तहको संवाद पनि हामीले गरे भए योभन्दा राम्रो हुन्थ्यो। काठमाडौँ महानगरपालिका र उपमहानगरपालिका 11वटैको इस्यु मिलेको थिएन। पार्टी अध्यक्षले हामीलाई पार्टी कार्यालय बोलाएर ब्रिफिङ गर्नुभएको थियो, एक्लै पनि चुनाव लड्न पर्छ, हामीले केही पनि पाएनौँ भन्ने हिसाबले। अनि हामीले गएर ट्र्याक टु संवाद गरेर केही न केही वे आउट गरे हौँ। त्यो चाहिँ बिहाइन्ड the scene, त्यो चाहिँ ज्ञानेन्द्र कार्की अथवा उतापट्टि माने मन्त्री अनि अथवा गृहमन्त्री बालकृष्ण खाँड अथवा किसान श्रेष्ठ अथवा विरोध खतिवडा या हामी नै I witness, हामीले नै काम गरे हौँ। त्यो हाम्रो तहमा संवाद गर्ने, कुरा गर्ने स्थिति भयो भने गर्न सक्छौँ हामी।
त्यसो तपाईँलाई जिम्मेवारी दिँदाखेरि चाहिँ कुरा मिल्छ, तालमेल हुन सक्छ।
तालमेल होइन, सफिसियन्ट र इज्जतपूर्ण विन विनको सिचुएसनमा मिलाउन सक्छौँ हामी।
तपाईँहरू प्रत्यक्षमा कति सिटको दाबी गर्नुहुन्छ?
त मैले यस्तो मिडियामा आएर त्यसो
ठ्याक्कै भन्नुहोस् न, जनतालाई बताउनुहोस् क्या, किन ढाँट्ने, सही कुरा बताउने जनतालाई।
ढाँट यस्तो छ कि मेरो नेताहरूले कति दाबी गर्नुभएको छ, वार्तामा जानेले के दाबी गर्नुभएको छ, मैले कसरी भन्ने।
होइन, तपाईँको पनि त होला नि त दृष्टिकोण, विचार, चिन्तन,
तर मैले त संवाद सुरु, अब हामीले त अलिअलि संवाद ट्र्याक टु संवाद गर्दै गर्दा केही न केही कुराहरू गरेका छौँ, तर जुन कुरा त्यति म्याच्योर्ड नभएको कुरा किन गरिहाल्नु।
आफ्नो कुरा राख्नुहोस् न आज, त्यो कुरा आज बताउनुहोस् तपाईँहरूले गरेको कुरा। तर तपाईँ पछिल्लो समय रामकुमारजी माधव नेपालमाथि कटाक्ष गरिरहनु भएको छ, केपी शर्मा ओलीप्रति तपाईँको नरम दृष्टिकोण छ है, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
म म्याच्योर्ड भएपछि तपाईँकै मिडियामा आएर भनौँला। छैन। अब यस्तो हुन्छ नि त, मलाई अहिले केपी कमरेडले के बिगार्नु भएको छ र? बरु हामी समेतले विद्रोह गरेर उहाँको सत्ता सारा चिज हामीले नै बिगाऱ्यौँ नि होइन। उहाँले मलाई केही पनि बिगार्नु भएको छैन, उहाँप्रति मैले कुनै दुराग्रह राख्नुपर्ने छैन। तर माधव कुमार मेरो पार्टीको नेता, उहाँसँग पनि कटाक्ष गरेको छैन। तर बोल्ने र गर्ने कुरा एउटै हुनुपर्छ भन्ने म कमरेड ओलीलाई पनि भन्थेँ, कमरेड माधवलाई पनि भन्छु, जेएनलाई पनि भन्छु। सो तपाईँ म हामी सबै प्रश्नरहित मान्छे होइन, हामीले आफैले जे बोलिन्छ त्यो गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो इमान्दार प्रयास हो कि।
तर यो गठबन्धन भत्ताभुङ्ग पार्नुपर्छ, यो गठबन्धनले जनताको चाहना अनुसार काम गर्न सकेन भनेर केपी शर्मा ओलीले भनिरहनु भएको छ नि त।
त्यो त केपी गौडले भन्ने स्वाभाविक हो नि। उहाँको पार्टी तीन टुक्रा चार टुक्रा भयो होइन, एमाले नेकपा भयो, नेकपा फुट्यो, फेरि एमाले भयो, फेरि एमाले फुट्यो। अनि यस्तो बेलामा निर्वाचनमा फेस गर्ने पार्टी गएको स्थानीय तहको निर्वाचनले पनि सन्तोषजनक परिणाम नदिएको पार्टीले त स्वाभाविक छ नि, उहाँले त्यो राजनीतिक प्रतिक्रिया दिनु स्वाभाविक छ, त्यसलाई मैले अन्यथा लिन्न।
त्यसो भए केपी शर्मा ओलीको दृष्टिकोण ठिक छ
होइन, त्यो त उहाँको पार्टीको उहाँको कुरा हो नि, उहाँको ठाउँमा उभिएर भन्दाखेरि त त्यही भन्ने हो नि। हामी पनि हाम्रो पार्टीबाट फुटेर गएका थियौँ भने हामीले पनि त्यही भन्थ्यौँ होला नि त।
होइन? विगतमा तपाईँहरूले एमाले फुटाएर माले गठन गरेको हो 2054 सालमा, त्यसपछि तपाईँहरू 2058 सालमा गएर मिलेकै हो,
हो हो, त्यहाँ हामी असफल भएको, फेरि एमालेमा गएको हो।
फेरि पनि तपाईँहरू एमाले जाने सम्भावना के छ? किन असफल भयो, एकीकृत समाजवादी अगाडि बढ्न सकेन भने ठ्याक्कै भन्नुहोस् है,
मलाई चाहिँ यो अहिले असफल हुने छुट छैन।
असफल भयो भने राजनीतिमा जे पनि हुनसक्छ।
यो होइन, यसो हुन्छ, असफल भन्ने कुन सेन्समा भन्दा एउटा
माधव नेपालको नेतृत्वमा पार्टी चल्न सकेन भने,
पार्टी यसलाई चलाउनुपर्छ भन्ने विश्वास छ। किनभने यो पार्टी हामीले अहिलेको जुन डेमोग्राफिक एउटा कन्डिसन छ नि, एउटा यङ स्टेजको कन्ट्री भनेर हामीले मानिन्छ। धेरै चिज त हामीले गुमाइसक्यौँ, तर केही समय हामी यङहरूको एउटा स्टेट हो यो देश हो। त्यसले गर्दा उनीहरूको जस्तो बालेन शाहको पुस्ता, जस्तो बालेनजीहरू कुनै पोलिटिकल पार्टीमा कुनै बेला हुनुहुन्थ्यो या हुनुहुन्थेन होला, तर जसरी आउनु भएको छ यो पार्टी त्यस्तै जनमतलाई रिप्रेजेन्ट गर्ने बनाउन खोज्या हो। लास्ट इयर हामीले यही बेला डिबेट गर्दाखेरि म यही कुरा गर्थेँ, किनभने
तर असफल भयो नि त, तपाईँको पार्टीको अस्तित्व त सङ्कटमा परिसक्यो रामकुमारजी।
यो डेमोग्राफिक डेभिडेन्टको कन्डिसन छ जुन, यो डेभिडेन्ट चाहिँ हाम्रो पार्टीले प्राप्त गर्नुपर्छ भनेर म चाहिँ खास गरी यङहरूको पार्टी बनाउनुपर्छ, 40 मुनिको केन्द्रीय सदस्यहरूलाई नै प्रायोरिटी दिनुपर्छ भनेर म चाहिँ त्यसमा लागेको पनि थिएँ। फाइनली अब कस्ता कस्ता कन्डिसन आए के भएन भन्ने कुरामा चाहिँ अब नजाम। त्यसले गर्दा मलाई अहिले पनि आशा छ के भने कोही व्यक्ति असफल हुँदैमा पार्टी होल आन्दोलन हामीले उठाएका मुद्दा असफल भन्ने मानिँदैन।
यदि मुद्दा नै असफल भयो भने तपाईँले एमालेमा प्रवेश गरी नगरे?
त्यसकारण होइन, मुद्दा असफल भएको मानिँदैन। हामीले हिजो जुन कन्डिसनल मुद्दा उठायौँ, यस्तो छ, नो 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 नो, सत्तामा मात्रै हुँदैन।
राजनीतिमा तपाईँलाई थाहा छ नि, दल किन खोलिन्छ? सत्तामा जानको लागि हो।
उसले एउटा यो
दल किन खोलिन्छ? देशको नेतृत्व गर्नको लागि हो, जनताको चाहना अनुसार विकास समृद्धि गर्नको लागि हो।
यसो अझ मिलाउन, अझ म मिलाउँछु त्यसलाई। दल किन दलीय व्यवस्थामा, बहुदलीय व्यवस्थामा खास गरी विचारको प्रतिस्पर्धा हुन्छ, विचारधाराद्वारा पार्टी बनाइन्छ, ती पार्टीको उद्देश्य समाज व्यवस्था रूपान्तरण गर्ने हुन्छ। रूपान्तरण भनेको आजको एक्जिस्टिङ पोजिसन र कन्डिसनमा, जनताको कन्डिसनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्य हुन्छ।
तर आज तपाईँसँग विचार पनि छैन, नेतृत्व पनि छैन, तपाईँको पार्टी आज लथालिङ्ग भताभुङ्ग छ नि।
अनि यो उद्देश्यका लागि निरन्तर लागिरहेपछि अनि व्यक्ति असफल हुन सक्छन् बाटोमा, तर आन्दोलन मुभमेन्ट चाहिँ असफल हुँदैन। त्यही भएर यही कुरालाई निरन्तर बोकेर जाने एउटा प्रण गरेर लागेको हो। र मैले बिचमा अलिकति विचारधाराको हिसाबले अलिअलि डिबेट पनि गर्दै थिएँ कता जाने भनेर, तर मैले बिचमा मैले पनि छोडेँ।
तपाईँको पार्टीमा आज नीति र नेतृत्व छ? मलाई बताउनुहोस् त,
किन छोडेँ भने हामीले मार्गदर्शक सिद्धान्त जब जब भन्ने कि जब जबबाट हामी डिपास्चर हुने कि नौ महाधिवेशन अघिको कन्डिसन जाने कि एमालेको नौ महाधिवेशन पछिको जाने कि भन्ने विषयमा म केही डिबेटहरू गर्न सञ्चालन गर्न चाहन्थेँ र त्यसमा धेरै यो मार्क्सवादी साहित्यको अथवा वामपन्थी साहित्यमा रुझान राख्ने, विचारधारामा काम गर्ने सिनियर नेताहरूले, विचारकहरूले चाहिँ त्यहाँ रुचि पनि राख्नु भएको थियो। तर पछिल्ला दिनमा म मन्त्री भइसकेपछि यो काममा मैले लगाव दिन सकिनँ, टाइम दिन सकिनँ। त्यसपछि हामी काम गरेका छैनौँ। तर मलाई विश्वास छ हामी केही ढङ्गले अब काम गर्छौँ, यो पार्टीलाई अझ पुनर्जागृत गरेर पुनर्गठित गरेर जान्छौँ अगाडि।
तपाईँको पार्टीको नीति छ आज? एकीकृत समाजवादीको नीति छ र भने?
अब नीति नामको केही न केही चिज त छ नि त,
नीति बिनाको पार्टी, नीति बिनाको नेतृत्व।
त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन।
माधव कुमार नेपाल सर्वैसर्वा नेता, आज उहाँले जे भने तपाईँ पार्टी त्यही हुन्छ, अरूको केही लाग्दैन। त्यो मान्नुहुन्छ नि तपाईँ? बोल्न सक्नु भएन माधव नेपालको बारेमा कुरा सोध्ने बित्तिकै।
के विषयमा रे? म त तपाईँको प्रश्नै बिर्सेँ।
माधव कुमार नेपाल भनेको तपाईँको पार्टीको सर्वैसर्वा शक्तिशाली नेता,
पार्टी अध्यक्ष शक्तिशाली नेता हो, स्वभावैले पार्टी अध्यक्ष शक्तिशाली नेता हुन्छ त।
उहाँको विकल्प छैन।
अहिले विकल्प खोज्ने बेला पनि त छैन नि। अब न अधिवेशन छ, न महाधिवेशन छ, न सम्मेलन छ, अहिले विकल्पको गफै भएको छैन नि त।
तर प्रचण्डले एउटा समाजवादी केन्द्र बनाएर जाने, त्यसमा माधव कुमार नेपाल र बाबुराम भट्टराई सबै अटाउने भनेर कुरा गर्नुभएको थियो, त्यो सम्भव छ?
केन्द्र बनाउने उद्देश्य राख्नुपर्छ। एउटा बृहत्तर एउटा वामपन्थीको केन्द्र भए राम्रो। त्यो पूर्व प्रधानमन्त्रीको क्लब खडा गरेर त्यो नै वामपन्थी केन्द्र, समाजवादी केन्द्र हुन्छ कि हुन्न, हामी डिबेट गरौँला, छलफल गरौँला। किनभने
पूर्व प्रधानमन्त्री चारजना रहने, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, पछि केपी शर्मा ओली पनि रहन सक्नुहुन्छ।
त्यही त एकदम त्यो भएर त्यो चाहिँ त्यो छलफल गरौँला, त्यो कति सुखद देखिन्छ, कति जनताको अपेक्षालाई बोक्छ भन्ने विश्वास आर्जन गर्छ, अनि त्यो हेरेर के गर्न सकिन्छ त्यो छलफल गरौँला।
त्यसो समाजवादी केन्द्र खोलेर जानुपर्छ भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ, रामकुमारी झाँक्री पनि।
त्यो बनाउँदा राम्रो, बनाउन सक्दा राम्रो राम्रो।
बनाउँदा ठिक हुन्छ, राम्रो।
अब त बन्छ कि बन्दैन त म भन्न सक्दिनँ, किनभने म त्यो पहल कदमी लागेकै छैन।
अनि तपाईँ चाहिँ के गर्ने त? एकीकृत समाजवादीमै रहिरह्यो नि त। त्यसो भए यो पार्टीले जनताको चाहना अनुसार काम गर्न सकेन, सङ्गठन राम्रो भएन,
होइन, त्यो म्याच्योर नै भएको छैन। होइन होइन, अहिले त समाजवादी केन्द्र बनाउने भन्ने प्रस्ताव चाहिँ, यो समाजवादी केन्द्र बनाउने भन्ने प्रस्ताव चाहिँ परिपक्व भएको छैन।
देशभरि यसको प्रभाव परेन।
उहाँहरूले एक दुई सिटिङ बस्नु भएको छ, कसैले डकुमेन्टेसनको काम गर्नुभएको छ भने पनि मलाई थाहा छैन। त्यसो भए भएर बन्यो भने राम्रो, म त्यो प्रक्रियामा छैन, बनाउन पनि लागेको छैन, त्यही भएर मलाई थाहा छैन।
होइन, पार्टी फुटाएर तपाईँहरू सत्तामा जानको लागि जुन किसिमको काम गर्नुभयो नि, यो त गम्भीर काम गर्नुभयो है।
अब तपाईँले यस्ता नचाहिने आरोप लाउनु भयो भने तपाईँसँग म पुरै रिसाउँछु।
इतिहासमा तपाईँले गम्भीर भुल गर्नुभएको छ।
नचाहिने कुरा गरेर हुन्छ तपाईँले?
कसरी नचाहिने कुरा? एमाले फुटाएर तपाईँहरू शेरबहादुर देउवाको नेतृत्वको सरकारमा गएर मन्त्री बन्नको लागि सबै अतिक्रम गरेको होइन।
कसरी भुल भयो? लो लो तपाईँले यो अन्तर्वार्ता स्लो भयो भनेर नचाहिने कुरा गर्नुभएको छ। कसरी गल्ती भयो ल तपाईँ भन्नुहोस् ल, कसरी भयो?
किन गल्ती भएन? नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाएर तपाईँलाई के फाइदा भयो आज?
एक ल एक के गल्ती गऱ्यौँ हामीले? ल एक भन्दै जानुहोस् त तपाईँले।
तपाईँ सत्तामा जानुभयो, मन्त्री बन्नुभयो, सेवा सुविधा लिनुभयो,
अनि के बिग्रियो त? राम्रो भयो, के भयो त?
तर आज जनताले के पाए एमाले फुटाएर?
त्यस्ता कुरा गरेर हुन्छ।
रामकुमारीजी
त्यो त हामी जन्मेर के जनताले के पाए, हाम्रा बुवा आमा बाँचिरहेर के पाए, अनि त्यसपछि कसैका छोराछोरी जन्मेर के पाए भने जस्ता गफ गर्न भएन नि।
होइन, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिनु भयो तपाईँहरूले, केपी शर्मा ओलीलाई सत्ता बाहिर पुर्याइदिनु भयो, अपोजिसनको नेता बनाइदिनु भयो,
हो, एजेन्डा मिल्यो, हामीले गऱ्यौँ, त्यो हो, त्यो सत्य हो र भिजिबल पनि छ।
अनि तपाईँहरूलाई त अपराधी भन्छन् मान्छेहरूले।
पार्टी फुटाउनेहरूलाई।
अब त्यो हदसम्म को अपराधी को निरपराधी भन्ने कुरा पनि इतिहासको कोसीमा हामी जाँचिन तयार छौँ।
राजनीतिमा छ नि, तपाईँले गद्दारी त गरेको हो नि त।
त्यो जस अबजसको भारी बोक्न पनि तयार छौँ। त्यो मैले भनिहालेँ, हामी कोही पनि मान्छे प्रश्नरहित छैनौँ। त्यसकारण हरेक मान्छेले इतिहासको कालखण्डमा उनका माथि उठेका प्रश्नको जवाफ दिँदै जानुपर्छ। त्यो हदसम्म मैले पनि ती प्रश्नको जवाफ दिनेछु, सामना गर्नेछु।
किनभने हाम्रो देशमा जसरी पोलिटिकल पार्टी फुट विभाजनमा गइरहेछ नि, आफ्नो व्यक्तिगत स्वार्थको लागि, पदको लागि, पैसाको लागि सबै चलखेल भइरहेछ। जनताको लागि कसैले केही गरेन रामकुमारजी।
यस्तो तर त्यसो पनि नभने चाहिँ इमान्दार प्रयास गर्नेहरूका माथि तपाईँले भन्नुभयो भने त्यस्तो कुराको अन्याय हुन्छ। त म कुनै न मन्त्री हुन सपना देखेर गएँ, न मन्त्री हुन यो बाटोबाट पुगिन्छ भनेर गएँ।
होइन, तपाईँले एमाले नफुटाएको भए तपाईँ मन्त्री बन्नुहुन्थ्यो?
अनि त्यसपछि एउटा समयमा मान्छेलाई यस्तो जिम्मेवारी, यस्तो एउटा अवस्था आयो जुन गर्न पर्ने भयो।
भन्नुहोस् न जनतालाई
जुन बेला मौका पाएँ इमान्दार प्रयास गरेँ। अब यसमा जनताले त कुन जनताको उसमा त्यो वाहनमा लगेर पिठो हाल्न सकिन्छ र? तर मैले गर्न पर्ने एउटा सत्सत कर्म गर्न पर्ने कुरा चाहिँ मैले संविधान राखेर कसम खाएर त्यो इमान्दारितापूर्वक त काम गरेको छु नि त। त्यो काम चाहिँ कुनै एउटा मान्छेको वाहनमा पिठो हाल्ने काम हुन्न होला। त्यस्तो आरोप गर्न मिल्छ र?
होइन, तपाईँले पार्टी फुटाएको त सत्तामा जान, सहरी विकास मन्त्री बन्न हो नि त एमाले फुटाएको। त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ, स्वीकार्नुहुन्छ नि आज रामकुमारजी?
यस्ता नचाहिने कुरा नगर्नु न। तपाईँले यस्ता आरोप लाउने हो भने तपाईँ आरोप लाउने मान्छे हो, तपाईँ पत्रकार हो कि मान्छेलाई आरोप प्रत्यारोप गर्ने मान्छे हो?
होइन, आरोप त सही रहेछ नि त, जनताले भन्न थाले नि त।
कसरी आरोप सही भयो? कसरी आरोप सही भयो?
किन भन्दाखेरि एमाले फुटाएर रामकुमारी झाँक्रीले मन्त्री बन्नुभयो।
होइन, अनि के बिग्रियो त कसको? तपाईँको केही बिग्रियो?
तपाईँ एमाले भइरहेको भए मन्त्री बन्न सक्नुहुन्थेन?
अनि के बिग्रियो त? त्यो त के बिग्रियो त कसको? मैले कसो के बिगारेँ त? यस्तो कुरा पनि हुन्छ र? आरोपका लागि आरोप, भन्दिनका लागि भन्दिने, जे पनि भन्दिने, जे भन्दिनका लागि धेरै मान्छेले सम्झिनु होला, सम्झिँदै पनि हुनुहुन्छ।
तपाईँले मन्त्री भएर के कमाउनु भयो?
म पछि र म अगाडि भन्ने एउटा मैले आफूले नेतृत्व गरेको मन्त्रालयमा कुनै न कुनै पानी ढलो बनाएर छोडेको छु भन्ने मेरो विश्वास छ, दाबी छ र मेरो टिमले पनि त्यही कुरा स्वीकार गरेको छ। त्यस कारण मेरो लागि इनफ आजलाई।
तर पार्टी फुटाएर तपाईँले कलङ्कको टिका त लगाउनु भयो नि त निधारमा।
राजनीतिमा यो स्वीकार्य छ। हेर्नुहोस्, पार्टी फुटाएको सही हो, विद्रोह गरेको सही हो, अर्को पार्टी बनाएको सही हो, संसदभित्रबाट विकल्प खोजेर सरकार बनाएको कुरा सही हो, तर त्यसको लागि कुनै मूल्य थियो, कस्ट थियो, हो त्यसका लागि काम गरेका थियौँ। इतिहासमा ती कुरा बिर्सेर तपाईँले मिडियाले त तपाईँले यो आरोप प्रत्यारोप
होइन, कम्युनिस्ट पार्टीलाई ध्वस्त पार्नुभयो तपाईँले। नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि बहुमतको सरकार थियो कम्युनिस्टहरूको।
आरोप र यस्तो छ कि तपाईँ जस्तो वरिष्ठ पत्रकारले आरोप र प्रत्यारोपबाट संवाद सुरु गर्नुभन्दा अगाडि भन्नुभन्दा हामीले के गर्न सकिन्थ्यो, कहाँ चुक्यौँ र अब कसरी जानुपर्छ भन्ने ठाउँबाट जानुपर्छ कि हामी त्यसरी जानुपर्छ जस्तो लाग्छ।
होइन, तपाईँको पुस्ताले केही पनि गर्न सकेन रामकुमारीजी। मेरो प्रश्न त्यहाँनिर हो, देश बनाउन तपाईँको पुस्ताले पनि सकेन, तपाईँहरू पनि चुक्नुभयो, तपाईँहरूले पनि गफ मात्रै गर्नुभयो, काम गर्नु भएन।
त्यसो होइन, देश बनाउने भनेको लगेर डोजर लाएर भित्तो फोर्ने होइन क्या। देश बनाउने भनेर कसैको आँगन लगेर जोत्ने पनि होइन। देश बनाउने भनेको केही प्रोसेस छ, नीतिगत छ, कानुनी छ, कार्यक्रमिक छ, कार्ययोजना छ, त्यसलाई सञ्चालन गर्ने सङ्गठन छ, हो त्यो त्यसका प्रतिको क्लियर भिजन भएका मान्छेहरूले काम गर्न पाउने हो भने बनाउन सकिन्छ। लिमिटेड रिसोर्सेसबाट पनि काम गर्न सकिन्छ भन्ने मलाई विश्वास छ।
तर 9 महिनामा तपाईँले सत्तामा बसेर मन्त्री भएर एउटा राम्रो काम गर्नुभयो? तपाईँलाई जनताले सम्झने काम के गर्नुभयो सहरी विकास मन्त्रालयमा बसेर?
अब तपाईँले के गर्नुभयो भन्ने कुरा मलाई एक दिन छुट्टै बोलाउनुहोस्, त्यही टपिकमा मात्रै कुरा गर्छु। आज मलाई टाइमै छैन यो विषयमा बोल्ने।
त्यसो भए तपाईँ नेपाली कङ्ग्रेसमा प्रवेश गर्ने सम्भावना कति छ?
यस्ता हावा हावा कुरा गरेर पत्रकारिता गर्छन्, यस्ता हावा हावा प्रश्न गर्ने हो,
तपाईँको राम्रो छ प्रधानमन्त्री शेरबहादुर देउवासँग, मलाई थाहा छ, बताउनु जनतालाई।
हावा कुरा नगर्नु नि त।
तपाईँ कङ्ग्रेसमा जान सक्नुहुन्न?
कसरी काङ्ग्रेसमा जाने कुरा हुन्छ, नजाने कुरा।
नेपाली कङ्ग्रेसमा प्रवेश गरेर राजनीति गर्ने तपाईँको सम्भावना छ कि छैन?
म त अहिले समाजवादी पार्टीको सचिव छु। आज तपाईँको टेबल, यो तपाईँको अगाडि तपाईँको सोमा यो कुर्सीमा बसेर अन्तर्वार्ता दिँदासम्म मेरो मनमा, मेरो कुनै भावनामा, म मात्रै होइन कङ्ग्रेसको कुनै साथीहरूको उस मनमा पनि नलागेको कुराको प्रश्न चाहिँ तपाईँ कसरी गर्न सक्नुहुन्छ?
तर बालुवाटारले भनेको छ रामकुमारी झाँक्री राम्रो मान्छे हो।
प्रश्न चाहिँ ठिक छ त, thank you very much, thank you.
प्रधानमन्त्री शेरबहादुर देउवाले तपाईँको प्रशंसा गरे हो?
म त्यसका प्रति जहिले रिगार्ड गर्छु नि।
तपाईँले पनि मन्त्रीबाट हटिसकेपछि प्रधानमन्त्रीको प्रशंसा गर्नुभएको मसँग, शेरबहादुर देउवा राम्रो मान्छे हो, असल मान्छे हो,
यो मैले जति
सफल प्रधानमन्त्री हो भनेर तपाईँले बारम्बार भन्नुभएको हो।
मैले उहाँको नेतृत्वमा काम गरेँ, मेरो उहाँप्रति कुनै गुनासो छैन। मलाई जुन मौका दिनुभयो म जहिले रिगार्ड गर्छु। तथा
तपाईँलाई काम गर्दा कुनै समस्या आएन शेरबहादुर देउवासँग?
समस्या मात्रै होइन, मैले समस्या लगेर गएँ भने फुकाइदिनु भयो।
अब तपाईँ गुल्मीबाट चुनाव लड्ने हो, उम्मेदवारी दिने हो रामकुमारीजी?
उम्मेदवार दिने हो, चुनाव लड्ने हो, सत्य हो, प्रत्यक्षमै जाने हो।
साँच्ची नै लड्ने हो, प्रत्यक्षमै जाने हो, समानुपातिकमा नरहने, अब
अब एकचोटि भइसके समानुपातिकबाट, अब प्रत्यक्ष चुनावमै जाने हो, गुल्मी नै जाने हो, गुल्मीको क्षेत्र नम्बर 2 मै जाने हो, गठबन्धनकै तर्फबाट गर्ने हो, गठबन्धनकै तर्फबाट जाने हो।
अर्को पटक नरहने, क्षेत्र नम्बर 2 मै जाने हो गुल्मीको। एमालेको पकड छ त्यहाँ,
त्यो सत्य हो यी जम्मै कुरा। तर निर्णय हुन बाँकी छ, निर्वाचन घोषणा गर्न बाँकी छ, केही फरक पर्दैन।
गोकर्ण विष्ट हुनुहुन्छ त्यहाँ, एमालेको उम्मेदवार सचिव, तपाईँ र उहाँको बिचमा प्रतिस्पर्धा।
ठिक छ, म पनि मेरो पार्टीको सचिव नै हो।
तपाईँ एकै पार्टीको होइन सचिव, समाजवादीको, उहाँ एमालेको सचिव।
हो त, पार्टी जत्रो होस् त्यो पार्टीको सचिवै हो म पनि। म पनि अखिल जस्तो सङ्गठनको निर्वाचित अध्यक्ष हो, टिका लगाएको होइन, देशव्यापी रूपमा सङ्गठन गरेर आएको।
त्यसो गोकर्ण विष्टलाई पराजित गर्न सक्नुहुन्छ तपाईँले गठबन्धनको उम्मेदवारले?
म त जित्न जाने हो, को पराजित हुनुहुन्छ थाहा छैन। मलाई जिताउन, तिमीलाई जिताउँछु, तिमी आफ्नो माटोमा फर्क्यौ भनेर मलाई मेरो अभिभावकहरूले, मेरो आफन्तहरूले, मेरा शुभचिन्तकहरूले, मेरो अभियानका समर्थकहरूले भन्नुभएको छ। त्यसकारण म उहाँहरूको त्यो सतत प्रयास र सद्भावका प्रति अनुग्रही हुँदै उहाँहरूप्रति एकदम सविनय उहाँहरूको कुरालाई मैले स्वीकार गरेर जाने मनस्थिति बनाएको छु। निर्णय गर्ने, गठबन्धनले टिकट दिने, यी प्रक्रिया सबै बाँकी छन्।
5 दलीय गठबन्धनका साथ तपाईँ साझा उम्मेदवार हो गुल्मी 2 को, त्यसमा तलमाथि हुँदैन,
हो, हो, हुँदैन।
तपाईँ ब्याक हुनुहुन्न यसपटक।
होइन, के किन ब्याक हुनु पर्यो र?
पार्टीले तपाईँलाई टिकट दिनु पर्यो नि रामकुमारीजी, माधव नेपालले तपाईँलाई विश्वास गर्न पर्यो, पत्याउनु पर्यो।
फेरि ल्याएर फेरि खिस्स ल्याएर त्यस्ता प्रश्न सोध्नुहुन्छ। पार्टीले किन विश्वास गर्दैन? म त्यो पार्टीको सचिव हुँ, मलाई किन विश्वास गर्दैन मेरो पार्टीले? नगर्नुपर्ने के कारण छ?
गरेन भागभन्डामा एकीकृत समाजवादीको लागि छ नि, गुल्मी परेन भने के गर्ने?
एकीकृत समाजवादीलाई परेन भने पनि मेरो लागि हुन्छ, पर्छ।
तपाईँ एक्लै पनि चुनाव लड्नुहुन्छ,
म चुनाव होइन, एकीकृत समाजवादी पार्टीको नाममा गठबन्धन भएको सिट पर्छ नै, परेन भने पनि ओके, केही छैन, म उम्मेदवार हुन्छु।
सिट परेन तपाईँ उम्मेदवारी दिनुहुन्छ यसपटक, ब्याक हुनुहुन्न तपाईँ।
यो अब किन यो अहिले कसम खान, किन कसम खान पर्यो त?
ठ्याक्कै भन्नुहोस् न जनतालाई,
म ब्याक हुन्न त भनिसकेको छु, किन खाने?
कसम खानुहोस् न एकपटक, जनताको कसम खानुहोस्।
म जनताको बिचमै गएर खाने, रेडियोमा टिभीमा मात्रै धेरै कसम भयो कि। अब फिल्डमै जाने, मैदानमै जाने, उकाली ओह्राली दुःख सुखमा उहाँहरूसँग बस्ने। र मलाई एकचोटि मेरो आफ्नो जन्मेको ठाउँको सेवक बन्न चाहन्छु, मलाई विश्वास गर्नुहोस् भनेर जाने हो।
त्यहाँको जनताको लागि तपाईँले केही काम गर्न सक्नुभयो गुल्मीको लागि मन्त्री भएर?
गरेँ कतिपय, कति अब भन्दा भन्दै त टुटी खोलेर पानी झारे जस्तो कुरा त हुँदैन। मैले काम गरेका कामको सुरुवात भएको छ, त्यसको कामको परिणाम आइपुग्न अझै टाइम लाग्छ। त्यस कारण मैले आफ्नो जिल्लाको मेरो अभिभावकको विश्वास पाउने गरी मैले प्रयास गरेको छु भन्ने चाहिँ एउटा अवस्था चाहिँ सिर्जना भएको छ। तर छोटो समय भयो, त्यही कारणले अब यो बेला मैले भनजति काम गर्न त सकिनँ होला। अनि त्यसपछि आएर सांसद हुँदाखेरि पनि म समानुपातिकबाट भएँ र म काठमाडौँबाट रिप्रेजेन्ट गरेँ। त्यसले गर्दाखेरि समानुपातिक सांसदका फेरि लिमिटेसन पनि छन्। त्यही कारणले अहिले मैले आजसम्म कति प्रयास गरेँ या गरिनँ, तर अब सतत प्रयास चाहिँ मेरो हुन्छ। म त्यसको लागि नै म आफू लाग्छु।
अब नेपालका कम्युनिस्टहरू छ नि, कम्युनिस्ट भएका जनताको लागि काम गरेन, यो कुरा मान्नुहुन्छ?
कहाँबाट यस्ता नचाहिने नचाहिने प्रश्न सोध्नुहुन्छ भने तपाईँ
कम्युनिस्टहरूले केही गर्न सकेनन्, देशमा विकास पनि गर्न सकेनन्, प्रगति उन्नति पनि गर्न सकेनन्।
एउटा कुरा ल्यायो फेरि अर्को कुरा ल्याएर जरक्क नमार्नु न अरे तपाईँका भ्युवर्स भागे भनेर मलाई उत्तेजित बनाइरहेर हुन्छ भने कि म त आजभोलि धेरै ज्ञानी पो भइसकेँ त।
धेरै ज्ञानी हुनुभयो है। अब हरेक प्रश्नको तपाईँ सामना गर्न तयार हुनुहुन्छ,
हाँसी हाँसी उत्तर दिन्छु, धेरै ज्ञानी पो भइसकेँ त। मलाई अब कहाँ यस्तो उत्तेजित गराइरहनु, म मेरो कुरा भनिरहन्छु, अर्का कुरा भन्नै पर्दैन।
तर तपाईँ रोइदिनुहुन्छ, भाव विभोर हुनुहुन्छ नि त बेला बेलामा, समस्या त्यहाँनिर छ नि त, तपाईँको आँखा रसाउँछ नि त,
म मान्छे हुँ त होइन, यो सामान्य कुरा हो। त्यो मलाई त्यस्तो केही पनि लाग्दैन। म त्यसमा कुनै अपराध गरे जस्तो अथवा त्यो नगर्न पर्ने काम जस्तो होइन। किनभने जो मान्छेलाई फिलिङ्स हुन्छ त्यो मान्छे हो, कम्प्लिट मान्छेमा भावना, प्रेम, घृणा, द्वेष सबै चिज हुन्छ, आक्रोश हुन्छ, सबै चिज हुन्छ। त्यही भएर त ऊ मर्न मारिन विद्रोह गर्न तयार हुन्छ नि त। म त एउटा कम्प्लिट मान्छे हुँ, सबै थोक छ मसँग।
सबै कुरा छ तपाईँसँग, सबै कुराले भरिपूर्ण रामकुमारी झाँक्री पर्फेक्ट नेत्री हो।
म चाहिँ एकदम होइन क्रोधित पनि हुन सक्छु, म एकदम सविनय, एकदम मेनकाइन्ड पनि छु, म चाहिँ विद्रोह पनि गर्न सक्छु, समन्वय पनि गर्न सक्छु।
विद्रोह पनि गर्न सक्नुहुन्छ तपाईँ?
कहिलेकाहीँ मलाई रुन पनि आउँछ, म साथीहरूसँग खुसी पनि हुन सक्छु, मेरो आफ्नो सर्कलसँग।
हतियार पनि उठाउन सक्नुहुन्छ।
यी एउटा कम्प्लिट मान्छे म, मेरो छोराको आमा हो, म आमामा हुने पर्ने कुरा पनि मसँग छ, जम्मै चिज छ नि। त्यही कारणले म मान्छे भएर कहिले रोइदिउँला, कहिले हाँसिदिउँला, कहिले साथीभाइसँग खुसी हुँला, कहिले दुःखका कुरा गरौँला, त्यो त मेरो जिन्दगी हो नि। अनि म जिन्दगी जीवन वास्तविकताबाट टाढा गएर त्यो एक प्रकारको ढोगी पुरै तपाईँको स्ट्याचु जस्तो अनि तपाईँको त्यो अभिनय गरेर आफूलाई चाहिँ पुरै कठोर साबित गर्न पर्ने मान्छे होइन। कुनै पनि बेला म आफै तपाईँकै अगाडि म कैयौँ फिल्डमा म कति कठोर साबित भएँ होला, मेरो शरीरका कैयौँ अङ्गबाट भलभली रगत आउँदा पनि म कति पटक तपाईँकै अगाडि दोगुरेको छु, थाहा छ नि त तपाईँलाई। त्यस कारण मलाई यस्ता भावनात्मक कुराबाट त्यो विचलित हुने गरी कसैले पनि गरेको प्रहार चाहिँ अब चाहिँ अलि हिंसा हो कि भनेर म परिभाषित गर्न लाग्छु।
तर तपाईँकै पार्टीका नेताले भन्ने गर्छन् नि त रामकुमारजी, रामकुमारी त मन्त्री छोडेपछि, मन्त्रीबाट बाहिरिसकेपछि रुनु पर्यो, रोएर छोडिन् मन्त्री पद।
किन रुँदैन? मेरो 8 महिना 20 दिनमा मैले जुन टिम बनाएँ, जुन टिमले मलाई एक्सेप्ट गर्यो, मलाई सहयोग गर्यो, त्यो टिमले म बिदा हुने बेलामा मैले गरेका कामको माइलस्टोन चाहिँ सविस्तार वर्णन गर्दैथ्यो र फेरि भेटौँला भन्ने कार्यक्रम गर्दै थियो। त्यो मुभमेन्ट स्वभावैले भावविह्वल थियो। त्यस कारण मैले त्यो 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 बेलाको हुन त लाइभ गरिरहनु भएको थियो धेरैले, त्यो तत्कालको मुभमेन्टमा मेरो टिमले गरेको म प्रतिको विश्वास, प्रेम, सद्भावले भावविह्वल हुनु स्वाभाविक हो। अहिले पनि कति साथीभाइले कुरा गरिरहेका हुन्छन्, जस्तो मैले गरेका काम अरू कसैलाई उहाँहरूले मैले जत्तिकै ब्रिफिङ गरिरहनु भएको हुन्छ, खुसी लाग्छ नि मलाई। भावविह्वल त फेरि पनि हुन्छु नि।
फेरि पनि आँखामा आँसु छ तपाईँको आज
यो त अहिले गाजल लाग्यो होला, होइन त्यस्तो होइन, त्यो त म चाहिँ त्यो फेरि अलि छोरी मान्छे पनि हो, तर त्यस्तो पनि होइन।
मैले देखिसकेँ, आँखा रसाइसक्यो तपाईँको।
म अलि किनभने कतिपय मलाई जुन कुराले छुन्छ नि,
के कुराले छुन्छ तपाईँलाई बढी ठ्याक्कै भन्नुहोस् त?
जुन कुराले पनि छुन्छ,
छोइहाल्छ है
होइन। अब मलाई आफूलाई होइन, मलाई आफूलाई कुनै फिल हुने कुरा भयो भने त छोइहाल्छ नि।
चसक्क दुखिहाल्छ है
अनि कति एकदम असल साथीहरूसँग सङ्गतमा गुमाउँदा अथवा केही समय छुटिँदा पनि त मान्छे भावविह्वल हुन्छ नि, कुन ठुलो कुरा हो त्यो। मलाई त यो स्वाभाविक लाग्छ।
Thank you so much रामकुमारीजी,
तपाईँले यसो नचाहिने नचाहिने कुरा गरेर
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahansan. Title sponsor
bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.